सो फ्याफुल्ला नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. आज चाहिँ म रहेको छु काभ्रेपलाञ्चोक जिल्ला, नमोबुद्ध 1 फुलबारी स्थित फुटबल ग्राउन्डमा र यो चाहिँ रहेको छ ग्राउन्ड। यहाँ चाहिँ तयारी चलिरहेको छ र आज हुन गइरहेको छ तेस्रो नमोबुद्ध कप 7 ए साइड फुटबल प्रतियोगिता र यसको आयोजक रहेको छ मानेगाउँ नमोबुद्ध मानेगाउँ युवा क्लब र गेम चाहिँ के बेरमा सुरु हुँदैछ, हेर्दै गर्नुहोला भ्लग अन्तिमसम्म।
यो चाहिँ गेमको विनरहरूलाई दिने ट्रफी हो, फर्स्ट र सेकेन्ड अनि बेस्ट किपर, बेस्ट प्लेयर।
दादा, के भन्नु छ कि गेमको बारेमा?
मानेगाउँ फर्स्ट होस्। अनि म पनि खेल्न मन लागेको छ, त्यति हो।
नमोबुद्ध मानेगाउँ फर्स्ट होस् रे। लगभग तयारी चाहिँ सकिसक्यो, अब गेम स्टार्ट हुन मात्रै बाँकी छ यहाँ।
हाम्रो उद्घाटन कार्यक्रम रहनेछ। त्यो कार्यक्रम हामीले 45 मिनटपछि त्यो आचरण गरेका छौँ भने त्यस पश्चात उद्घाटन कार्यक्रम सकाएर हामी आजको नमोबुद्ध मानेगाउँ युवा क्लबद्वारा आयोजित तेस्रो सेभेन ए साइड खुल्ला फुटबल प्रतियोगिताको पहिलो उद्घाटन खेल आयोजक नमोबुद्ध मानेगाउँ युवा क्लब ए र धुलिखेल 11 बीच हुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु।
यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा अध्यक्ष प्रेमबहादुर तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई मैले अगाडि पनि वाचन गरिसकेँ, हाम्रो यस नमोबुद्ध मानेगाउँ युवा क्लबको हरेक संस्करणको आयोजनामा पिल्लर बनेर उभिनुभएका, पिल्लर बनेर उभिनुहुने आदरणीय दाजु गोविन्द घिमिरेज्यूलाई आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। समाजसेवी आदरणीय दाई राजु सत्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी नमोबुद्ध मानेगाउँ युवा क्लबका पदाधिकारीहरू आदरणीय कोषाध्यक्ष दाई कामीसिंह तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ यहाँ फुटबल हेर्न बसेका छौँ। यहाँ चाहिँ मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ।
सेभेन ए साइड फुटबल कार्यक्रम अहिले चाहिँ हामी सुरु गर्न गइरहेका छौँ। समयको पाबन्दीलाई पनि ख्याल गर्दै म आफ्नो सानो भनाइ यो अर्को तर्फबाट हस्तान्तरण।
धुलिखेल 11का साथीहरू, खेलाडी साथीहरू, दुवै तर्फका साथीहरूलाई लाइनबद्ध भएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल, अब गेम स्टार्ट हुन लागिसक्यो।
कृपया खेलाडी साथीहरूलाई सेवा प्रदान गरिदिनु हुन म उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु।
क्ल्याप गर नि त।
अब म उपस्थित आजका प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई ग्राउन्डमा प्रवेश गरी खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम र रेफ्रीलाई बल हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खडखडाट तालीका साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया राष्ट्रिय गान बजाइदिनु हुन म सम्झना मिसलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अबको टुर्नामेन्ट धुलिखेल 11 र नमोबुद्ध मानेगाउँ युवा क्लबको बीच पहिलो उद्घाटन खेल हुन गइरहेको छ। अब हामी कति पनि ढिला नगरी खेल सञ्चालनतिर अगाडि बढ्दैछौँ।
स्ट्राइकरहरू आयो त।
खोइ दुईजना स्ट्राइकर,
क्याप्टेन पनि हो।
क्याप्टेन दुईजना होइन त। टेल र हेड सकिसक्यो। ओ ल
रातोहरूले ए होइन, साइडहरू। प्लान बनायो, प्लान।
ल रातो खेलाडीहरू आइसक्यो, हाम्रो प्लान सकेको छैन। निलो खेलाडीको प्लान सकेकै छैन त।
लामो छ होला के त्यसैले त राम्रो हुन्छ।
प्लान?
ल
ल बोलाइसक्यो खोइ।
गर्दैछ जे भने जस्तै छ। ल स्ट्राइकरहरू। डिफेन्डर।
ल स्टार्ट, गेम स्टार्ट भयो। ल
ल ओए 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 ओए
ओ
माइती पनि
मान्छे।
टिमलाई ढगाएको छ भने। ओए
ओ
ओए ओए ल ओए
ए गोल गर्छ के हो खोइ?
छेक्यो नि।
गर्छ कि के हो गोल भन्ने त गरेन त।
ल
ओ ओ ओ ओ ओ ओ ओ ओ ओ ल समातिहाल्यो।
खतरा छ र हाम्रो पनि किपर।
दिदीले काखमा राख्ने रे अरू।
ओए आउट खतरा। Pass pass.
ल गोल गर्छ के हो? ओ बाहिर पो गयो त।
तर पनि अलि ह्याप्पी हुनु न।
कसो ह्याप्पी हुने?
गोल
गोलै गरेको छैन, कसरी ह्याप्पी हुने त?
गोल हुन लाग्ने बेला के।
ए कराउने?
ओए कस्तो
अलिकतिले ठ्याक्कै गोल दिएन। अहिले गोल गोल भन न, गोल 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 गरिदेऊ।
गोल उड्यो त बल त। खोइ कराएको खोइ?
भागिसक्यो।
एकचोटि कराउन हुन्छ। खोइ कहाँ पुग्यो त?
समात्यो के।
ओहो ओहो।
Back back.
माथि पुगिसकेको थियो।
ल ह्यान्ड के हो?
We want Manegaun, we want Manegaun. ढुली खेल।
या त खर्च पैसा आएर बरु कफी जाबा भयो त कफी बेच।
ओए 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 ओए, छिटो ओए।
ओए, गोल। फेरि गोल हान्छ के हो अब?
यिनीहरूले एक गोल हानिसक्यो ढुलीखेलले।
ल भन्नुहोस् त।
ढुलीखेलले एक गोल हानिसक्यो अघि भर्खर, यो आमाले खिचेन।
अनि यहाँ मोबाइलमा चार्ज सकिन लाग्यो, राखेको त गोल हानेछ।
पोस्ट नजिक जाने बेला खिच्नु न।
अनि पोस्ट नजिक गएको उयो गर्छ, कति खिच्नु, गोलै गर्दैन।
जे हो नि क्लोज, अनि जे हो नि कस्तो कसरी हान्ने रहेछ भनेर खिच्नु न। खिच्नु, खिच्नु, खिच्नु।
किन खिचिरहेछ? ओ, गोल त गोल कता पुग्यो?
एउटा पनि हाने।
ल, अब चाहिँ गोल गर्छ के हो? गोल भने त अलिकति अलिकति माथि पुग्यो।
माथि हान्यो क्या? ढुली रातो त हेर्दै खत्या छ। ल, आउट भएछ। रेफ्री आउट है।
पुग्न माले मिसी गोल।
ल, ल, ल। गोल गर्यो? गोल भएछ।
म भइहालेँ।
ल, अब चाहिँ गोल गर्छ। ओ, ल, हानिहाल्यो।
सुट। मैले जे भने त्यही गर्ने रहेछ। सुट हान हान हान्न। 10 नम्बर मामा।
गोल, गोल। गोल है, गोल।
पास दिन लाग्यो, मान्छे चाहिँ कहाँ जान्छ?
भन्नाले म त बल खेलेर हेर्न सक्दिनँ, दिक्क लाग्छ।
मुहार हेरे जस्तै हो त।
त्यो त हामी तोरबारी मिता चाहिँ जो त हामी त्यो।
मुहार हेरे जस्तै हो नि माम। एक घन्टा।
हेर्नु है। ओइ, माथि, माथि। माथि, माथि।
कहाँ गयो? ल, सेकेन्ड हाफ सुरु अब।
ड्याङबुङको हो, 3 गोल। आखा खेन्दा आबिनको।
कि ड्र हान्नु?
बोर्गो।
पेनाल्टी हुन्छ।
बोर्गो। बोर्गो, बोर्गो। अझ बाह्र बाह्र।
कि 2-2 हान्नु? 12 मिनटमा 2-3 हान्न सक्छ कसले?
12 मिनट?
12 मिनट बाँकी छ नि त।
किन?
टाइम।
सेकेन्ड हाफ होइन, 12 मिनट मात्र हो त।
मार बोर्गो। गोल।
बिस्कुट देऊ रे क्या भाइले?
मार बोर्गो, मार।
जुस देऊ रे, अलिकति खाएर देऊ भाइले। अहिले दादालाई अहिले दिनुहुन्छ, अहिले दिनुहुन्छ, हस्।
मार बोर्गो, तोरबारी भाटी।
ओ, झन्डै अलिकति पोलमा लाग्यो।
हामीले एक गोल भयो, किपरले छोड्यो के, समाएन।
3 गोल।
अनि हाम्रो आएर अनि हान्यो बल, अनि गोल।
गोल भयो हो। अब यहाँ खिच्न चाहिँ पाएन, अब यहाँ मोबाइल राख्ने बेला परेछ गोल चाहिँ।
अब 3 गोल हुनुपर्छ के, ट्याङ ट्याङ।
अब त सबैलाई पेल्ने हो।
थेजिम
तिनीम धिन्जी के दारेम दागे धिन्जीमान थाहा पुग्नु।
ब्रेकमा गर्नु पर्थ्यो।
अब कोही छैन, को जानु दे। होइन, ओ नो भने जस्तो। ला।
फेरि आवाङको। फेरि गोल आवाङको। मारबारी हो, सुत्तनी। लानु, लानु, लानु। ओइ, ओइ, तल, तल, तल। आफू पनि उता छैन।
आउट हो। आउट हो।
लड्छ सानो।
ल।
ला, घाइते भयो त मान्छे त।
बल त पुङ।
ओहो, अनुहार नै लागेको जस्तो।
हानेको होइन, बलले हान्दाखेरि पट्टै हानेको के।
ए।
त्यो पनि उतै दौडेर गयो त अनि।
ला, रेड कार्ड पो पायो त।
Red card one minute.
Red card.
भर्ती।
खेलाडी घाइते भयो, यहाँ हस्पिटल लानु पर्यो रे यहाँ। भन न, भन, खोइ कराउँदैन।
भनेछ यता।
सुनेन क्या त्यहाँ उसले। यहाँ चाहिँ घाइते भएछ खेलाडी चाहिँ धेरै नै यता आउँदै हुनुहुन्छ छेउमा।
म भए म रुन्थेँ।
म भए रुन्थेँ।
रुइहाल्छ त।
लु, लु, बर्को मार। टक्क बर्को यहाँ। टक्क गोल पनि यहाँ। कान्छ गोल, गोल।
ला, ठिकै हाले है।
ओइ। ओइ, तल बर्को।
ओइ, के गरे? कसरी हान्छ, के गर्छ?
कता हान्छ होला भनेर गेस गर्छ होला।
अनि? के होला?
सुट।
गोल गर्नु पर्यो, ट्याक्क। ट्याक्क। उनीहरूको खुट्टाभन्दा ट्याक्क। हो, हो। ओइ। बोर्बाम सोधन बोर्मु बा है। ल।
खोइ।
बोर, बोर्को, मार बोर्को।
छोडिदिनु पर्यो किपर।
हो, हो। कस्तो दिमागलाई निको पर्छ पर्छ, याला के आदो वा। हो, होइन, उताबाट मान्छे भएको भए चाहिँ त्यहाँ कति राम्रो हुन्थ्यो कि। सबै यता मात्रै भयो कि।
खतरा ठिक छ कि।
कान्छो।
डिफेन्स।
मार बोर्को, मार बोर्को।
ओइ।
हो, हो, मार। ओ भाइ, ओ भाइ।
कस्तो?
पुङ्से त नि। त्यहीँ भएको भए त हान्थ्यो कि।
ला, ला, ला,
ला रे न्यु। ला रे न्यु भन्छ। ग्लारी क्यु बा।
माइली चाहिँ होइन रे, आत्तिएर बस्यो कि।
बोर्को, बोर्को, बोर्को। ग्लारी बोर्को है दारेम। बराबर।
नम्ब्रेला।
पास, पास।
सिधा पोस्टमै।
अनि लाग्दैन।
किपर ब्लाङ गुर्न पुग्नु मिलको। वाङ्गा यार दाममा।
ओ, 3 गोल पो भयो त, लौ मारे। होइन?
रेफ्रीले सिटी बजाइसकेको थियो।
सिटी बजाइसकेको थियो?
सिटी फुकेको सुनेन?
झडा है। पहिला सिटी बजाएको थियो।
मिला भ्याइँदैन आज भुलाम।
छेक है। 5 नम्बर।
एक त मार पनि हुँदैन।
10 नम्बर।
गोल हो। गोल ढ्याम्मा लदै मैले जत्तिकै बोर्बो सिधा चुपचाप तातेल पटाक्री। खाना खाना दाइ तोर बनि, तोर बनि जत्तिकै। ओइ, बोर्को। बोर्कोले मारबरी। सिधान बोर्को। हो, सिधान बोर्को। ओइ। ल, तोर पर्ना आइदिन्छ। चुप रे, हो, तोर बरी खेन कै बोर्ला। बोर्को। पुङ्गो, पुङ्गो।
ओए।
पास नै दिँदैन, सिधै हान्नु।
पास दिनु पर्ने, सिधै हाने कि पास दिँदाखेरि।
पास दियो भने।
तोरबरी आऊ, तोरबरी। ओ तोरबरी बल मार पर्को, बल मार पर्को।
4 मिनट बाँकी छ।
या भिजमा फेरि किप्लिङ छेउँदै छेउँदै
हान्छु।
थाक्दै भएर।
के हान्नु?
यहाँलाई कति क्लाक के आजि ओइ छटपट त्यो।
4 मिनट बाँकी छ, गोल हान्छ हान्दैन थाहा छैन।
ल, गुड सेभ। ल गेम पनि सक्यो अब। 2-1 भयो होइन? नमो बुद्धको मानेगाउँ युवा क्लबको 1 र धुलिखेल 11को चाहिँ 2 गोल।
हाल्यो नि। अझ छ नि त।
कान टालेर हिँडेको छ।
कानमा लागेको।
ए नभ्याउँदैन त।
यहाँ बिरामी कानमा लगाएर कान टालेर हिँडेको रहेछ यहाँ चाहिँ।
हानेकोलाई पनि ह्यान्डसेक गरिदियो भने।
अनि यहाँ गर्नु पर्यो नि त अनि गेममा। त्यो घाउ भएको चाहिँ पाएको म्यान अफ the match.
पहिलो गोल पुग्लो किन?
दादा ऊ गयो त अघि ऊ घाइते भएको म्यान अफ the match पाएको हो कि टी सर्ट यो गेमको ऊ के राम्रो खेलाडी।
के हो त्यो? तामाङ नै रहेछ।
ए उहाँ रहेछ ऊ।
पिन्के जम्मा।
यहाँ फुटबल म्याच पनि सकियो। अब यहाँ दादा खाजा खाँदैछ। दादा, आजको फुटबल म्याच रमाइलो भयो? यता हेरेर। ओके, ल अब आजलाई यति नै। See you next time, bye bye.